जस्तो एउटा यस्तो टेक्नोलोजी बनाएको थियो तिनीहरूले, यताबाट प्लास्टिक राख्यो भने उताबाट पेन निस्किने कि।
पेन?
डट पेन कि।
डट पेन, ए।
अनि वेस्ट प्लास्टिकहरू राख्यो भने कि यताबाट तपाईँले सिसा हालिदिनु भने उताबाट अर्कै सिसा भएर निस्किने कि, टुक्राएर राख्यो भने कि। अनि पछि यताबाट चाहिँ तपाईँले चुरोट ठुटोहरू हाल्नु, उताबाट चस्माको फ्रेम निस्किने कि। चुरोटको ठुट्टाबाट सेलुलोज एसिटेट हुँदो रहेछ क्या त्यसमा, होइन?
ठुट्टाबाट?
त्यो एकदम हाइली टक्सिक हुँदो रहेछ कि ल्यान्डलाई पनि पानीलाई पनि क्या, होइन? त्यसबाट चाहिँ उनीहरूले चस्माको फ्रेम बनाउँथ्यो क्या। अनि यसरी यो अरू फलाम त भइहाल्यो।
आइडिया थियो कि भइसकेको चिज थियो यो चाहिँ?
उनीहरूसँग टेक्नोलोजी थियो कि त्यो बनाउने खाले क्या, होइन? अनि यसरी म तिन एउटा भनेको फोहोरबाट मोहर, अर्को भनेको बिरुवा रोप्ने, होइन? एक व्यक्ति 3 बिरुवा रोप्नु पऱ्यो क्या। प्रत्येक 8 अरब मान्छेले चाहिँ ती 3वटा बिरुवा रोप्यो भने 10 वर्षमा पृथ्वी रिकभर हुन्छ क्या, जति पनि उभाएको छ त्यो खालको उनीहरूको प्लानिङ थियो। अर्को चाहिँ जति पनि डेभलपमेन्टहरू हुन्छ नि त, बाटो बनाउँदा होस् या गाडी बनाउँदा सब सस्टेनेबल डेभलपमेन्ट हुनु पऱ्यो कि। यति भयो भने पृथ्वी त बच्छ। मैले चाहिँ बसेर सोचेँ, अब मैले चाहिँ के गरौँ त भनेर सोचेँ।
तपाईँलाई नि प्रेसर भयो नि बिचरा, अब त्यत्रो त्यत्रो इनोभेसनको कुरा भइरहेछ होइन, तपाईँको नि योगदान।
मैले चाहिँ पृथ्वी स्वर्ग बनाइदिउँ भनेको, अब के होइन।